Radio Rabi.
Radio Rabi 107.7 megahertz.
Good morning everyone, नमस्ते एन्ड नमस्कार। कार्यक्रममा हार्दिक स्वागत छ। सुनिरहनु भएको छ समाज परिवर्तनको संवाहक रेडियो रवि 107.7 मेगाहर्ज। सँगसँगै हामीलाई हाम्रो official Facebook page radio Rabi बगानटोलबाट पनि प्रत्यक्ष रूपमा देश तथा परदेशमा रहेकै साथ सुनिरहनु भएको छ। र कार्यक्रम गुड मर्निङ रवि हामी विशेष गरेर तपाईँहरूको सामु हरेक दिन बिहान 8 देखि 9 बजेसम्म उपस्थित हुने गर्छौँ कार्यक्रम गुड मर्निङ रविको साथमा। र विशेष गरेर कार्यक्रममा हामी तपाईँको जन्मदिनको शुभकामना फोन कल मार्फत अनि त्यस्तै गरेर कमेन्ट मार्फत पनि लिने गर्छौँ। तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। कमेन्ट गर्नका लागि हाम्रो official Facebook page radio Rabi Bagantol, जुन पेजमा लाइभ हामी आइरहेका छौँ त्यही पेजबाट तपाईँहरूले कमेन्ट लेखेर पठाउन सक्नुहुन्छ र तपाईँको कमेन्ट पनि म कार्यक्रममा वाचन गर्ने नै छु। र सँगसँगै तपाईँहरू यदि आफ्नै आवाजमा शुभकामना राख्न चाहनुहुन्छ भने तपाईँ आफ्नो आवाजमा शुभकामना राख्नको लागि 9862440388 र 9824032160, फेरि पनि भन्दैछु 9862440388 र 9824032160 को बाटो हुँदै तपाईँहरू आउन सक्नुहुन्छ। वाट्सएप नम्बर पनि खुला रहेको छ र सोही हो 388 को लाइनबाट तपाईँहरू वाट्सएपमा पनि आउन सक्नुहुनेछ। र कार्यक्रममा विशेष गरेर आज मिति विक्रम सम्वत 2082 साल पुस महिनाको 20 गते आइतबार जन्मदिन सेलिब्रेसन गर्नुहुने र आजकै दिनमा यो सुन्दर मानवलोकमा जन्म लिनुभएका नवजात शिशुलाई पनि जन्मदिनको अवसरमा हाम्रो तर्फबाट लाखौं करोडौं शुभकामना अर्पण गर्दछौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to dear one. Happy birthday to you. From good friends and true. From old friends and new.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपना।
Good luck go with you and happiness too.
Okay, happy birthday to you. आज जो जति साथीहरू जन्मदिन सेलिब्रेसन गरिरहनु भएको छ, जन्मदिनको अवसरमा हामी रेडियो रवि अल इन्टायर टिमकै तर्फबाट धेरै धेरै शुभकामना अर्पण गर्दछौँ। र सँगसँगै तपाईँहरू आजको दिनमा यात्राको क्रममा हुनुहुन्छ, तपाईँहरूलाई यात्रा सफलताको शुभकामना, बिरामी पर्नु भएको छ तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना र सँगसँगै विभिन्न क्षेत्रमा रहेर विभिन्न कार्यहरू गर्दै आइरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई नै कार्य सफलताको धेरैभन्दा धेरै शुभकामना हामी रेडियो रवि अल इन्टायर टिमको तर्फबाट। ओके, हाम्रो तर्फबाट दुवै क्षेत्रको शुभकामना यहाँहरूलाई अर्पण गरिसकेका छौँ भने तपाईँहरूको तर्फबाट शुभकामना लिएर आउन सक्नुहुन्छ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर मैले अघि नै पनि भनिसकेकी छु र केही समय पछाडि म जानकारी गराउने नै छु। र विशेष गरेर वाट्सएपमा कल गर्न चाहनुहुनेहरूका लागि चाहिँ 9862440388 खुला रहेको छ। र कार्यक्रम गुड मर्निङ रविमा तपाईँहरू आउँदाखेरि विशेष गरेर जन्मदिनको शुभकामना अनिवार्य रूपमा एकजनालाई लिएर आउनुपर्ने हुन्छ, त्यो पनि आजकै दिनको बितिसकेको र आउँदै गरेको जन्मदिनको शुभकामना राख्न पाउनुहुने छैन। र कमेन्ट गर्दाखेरि पनि विशेष गरेर जन्मदिनको शुभकामना विस गरिदिनु होला है। र यतिखेर भने कार्यक्रममा अर्को नियमको बारेमा पनि जानकारी गराउँदैछु। कार्यसफलताको शुभकामना विशेष गरेर 5 जनालाई राखिदिनु पर्ने हुन्छ, यहाँहरूले त्यहाँभन्दा धेरैको नाम लिन पाउनुहुने छैन।
कार्यक्रम गुड मर्निङ रविको नियम अनुसार मैले यहाँलाई जानकारी गराएँ र यो जानकारी पश्चात कार्यक्रममा यतिखेर भने हामी गुड मर्निङ रविलाई शुभारम्भ गर्दैछौँ एउटा मिठो गीतबाट र यो गीत पछाडि भने म फर्केर आउने नै छु। तपाईँ भने सुन्दै रहनुहोला अनि हेर्दै रहनुहोला है त।
ठमेल बजारमा तिमीलाई देखेको रहेछ भेट हुन लेखेको, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
भर्खर भर्खर म त सहर झरेकी, लाग्यो होला तिमीलाई चट्ट परेकी। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी।
मन चञ्चले मेरो पारा त्यस्तै छ, तिमीलाई जस्तो देखा थिए तिम्रो जोबान त्यस्तै छ। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
तिमीले खाने मलाई लाउने, 5 वर्षमा एउटा छोरो पाउने।
शिरमा शिरबन्दी मेरी मायालाई उपहार छड्के तिल्लरी निकै नै मिठो गीत सुनिसक्नु भएको छ कार्यक्रममा र कार्यक्रमलाई सुनिरहनु भएको छ समाज परिवर्तनको संवाहक रेडियो रवि 107.7 मेगाहर्ट्जबाट प्रदेश नम्बर 1 का अधिकांश भूभागहरूबाट र सँगसँगै तपाईँहरूले रेडियो रवि बगान टोलबाट प्रत्यक्ष रूपमा देश तथा परदेशमा रहेकै साथ सुनिरहनु भएको छ। नेपालकै पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुनेर साथ दिइरहनु भएको छ भने विदेशतिरबाट पनि हामीलाई सुनेर साथ दिनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्ट माया सदैव यस्तै नै रहिरहोस् र तपाईँहरू पनि जोडिन सक्नुहुन्छ कार्यक्रममा। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9863240388 र 9824032160 अनि वाट्सएप नम्बर पनि खुला रहेको छ। वाट्सएप नम्बर 9863240388 रहेको यहाँलाई जानकारी गराए र कार्यक्रममा विशेष गरेर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ र हाम्रो कार्यक्रम गुड मर्निङ रविको लाइभलाई पनि सेयर गरेर साथ दिनुहुन मैले यहाँहरूलाई अनुरोध गरेँ र मेरो अनुरोध सँगसँगै कार्यक्रममा आजको लागि फर्स्ट एन्ड लकी कलर साथी आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ, स्वागत गर्छु म उहाँलाई। नमस्ते।
हजुर नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जेनु बान्तवाबाट धनकुटाबाट।
जेनु बान्धवा धनकुटाबाट। कार्यक्रममा स्वागत गरेँ जेनुजी।
Thank you जनाएको लागि। सन्चै
ओके, अनि हाम्रो जेनुजी सन्चै हुनुहुन्छ?
म एकदमै आराम कुशल नै छु, तपाईँलाई कस्तो छ?
हजुर, मलाई पनि एकदम राम्रो छ, म पनि आराम कुशलै छु। अनि आजको शुभकामना कसको लागि लिएर आउनु भएको छ नि हजुरले?
हजुर। हुन्छ, आजको शुभकामना सबै साथीवर्गको तपाईँ अनि रेडियो रवि एफएम अनि साथी चाहिँ श्रीभाती कार्यक्रमको शुभकामना। अनि आज बर्थडे मनाउनु हुने मेरो छोरी कल्पना खाँडललाई जन्मदिनको अवसरमा धेरै शुभकामना भन्न चाहन्छु। म लगायत अरू साथीहरूलाई धन्यवाद सेकेन्ड भन्न चाहन्छु। अनि साथीहरू धेरै हुनुहुन्छ, मेरो साथीभाइ सपनालाई श्रीभाती भन्दैछु। नमस्ते, बाई बाई।
ओके, नमस्ते, टेक केयर, बाई। जुन जेनु बान्धवा हुनुहुन्थ्यो उहाँ धनकुटाबाट र उहाँ पछाडि कोही साथी आउँदै हुनुहुन्छ टेलिफोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग पनि म कुराकानी गर्छु। नमस्ते,
गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ, शुभ नाम पाउन तपाईँको?
सानी बुनु सरस्वती श्रेष्ठ दमकबाट।
सानी बुनु सरस्वती श्रेष्ठ, कार्यक्रममा स्वागत गरे सानी बुनु।
हस् हुन्छ, thank you.
के अनि हाम्रो सानी बुनु आरामै हुनुहुन्छ होला है?
हजुर एकदमै आरामै छु, हजुरलाई कस्तो छ?
हजुर, मलाई पनि एकदम राम्रो छ, म पनि एकदम आरामै छु। अनि तपाईँको खबर सदैव यस्तै ठिकठाक रहिरहोस् र आजको शुभकामना कसको लागि?
हस् हुन्छ, फर्स्ट हाम्रो सङ्गीता दिदी, बिदा दादा, रेडियो रबिन ट्याटिङ लाभा गुड कार्य सफलताको धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज स्पेसल जन्मदिन परेको छ, प्यारी भाउजू हुनुहुन्छ मन्दिरा श्रेष्ठ, भाउजूलाई जन्मदिनको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे टु भाउजू। हजुरले चाहनुभएको थाल्नुभएको हरेक पाइलामा सफलताले शिखर चुमिरहोस्। म लगायत दादा तीर्थका साइडबाट one second happy birthday to you भन्न चाहन्छु। अनि हिजो स्पेसल मेरो प्यारी छोरी प्रेनिसाको जन्मदिन परेको थियो, अनि जति पनि साथीहरूले फेसबुक मार्फत मिडिया मार्फत बर्थडे विस गरिदिनु भयो, सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। अनि कार्य सफलताको शुभकामना दिनुपर्दा दाई चन्द्र बस्नेत, दाई रत्नबहादुर थापा, गगन तेह्र थुमे कान्छा, कुमारी योङहाङ अनि प्यारी छोरी प्रेनिसा प्रधानलाई ह्याप्पी गुड डे भन्दै छुटेँ ल। नमस्ते, बाई।
ओके, नमस्ते, बाई। उहाँ चाहिँ हुनुहुन्थ्यो सानी बुनु सरस्वती श्रेष्ठ दमक झापाबाट। सो शुभकामना राखेर बिदा भइसक्नु भएको छ भने यतिखेर आउँदै हुनुहुन्छ साथी टेलिफोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग म कुराकानी गर्नेछु। नमस्ते, गुड मर्निङ मात्र के भन्न लागेकी थिएँ तर साथीको फोन डिस्कनेक्ट भइसकेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ कार्यक्रममा र कार्यक्रममा आउँदाखेरि विशेष गरेर जन्मदिनको शुभकामना अनिवार्य रूपमा लिएर आउनुपर्ने हुन्छ र आउँदै हुनुहुन्छ साथी, स्वागत गरिहाल्छु म उहाँलाई। नमस्ते, गुड मर्निङ।
हेलो,
नमस्ते, गुड मर्निङ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म निकै जाडोले गर्दा आइपुगेको थिएन, आज आइपुगेँ। धरानबाट कोइला प्रेमी शेखर प्रसाद श्रेष्ठ म शुभकामना राख्छु। गते त्यसै छिउचु 3 तातोपानी सुर्खेतको गमला राणा मगर बहिनी, 4 गाउँपालिका 6 चौकीको हेम सर्व नाउँ भाइ कैलाली बोरा शीतल बहिनी हाल चाहिँ उहाँ अछामको सदरमुकाम मङ्गलबारको जिल्ला अस्पतालमा कार्यरत हुनुहुन्छ। त्यसरी नै झिङ्गेमा 5 पोखरे भोजपुरको रमिला किराँती राई बहिनी बेलुकी उहाँ पनि धेरै पुरानो रेडियो प्रेमी बहिनी हुनुहुन्छ। तररा सुनसरीको रेणुका गुरुङ राई, धरान बारीको पूजा राई, नलगाउँ एरियाको प्रमिला छेत्री बहिनी साथै अछामको हेमा कुँवर, रामेछापको लीला सुनुवार बहिनी 5 वर्ष हुनुहुन्छ, हाल बहिनी अधिवक्ता कृष्ण कटवाल। त्यसरी नै रेडियो नेपाल संस्कृत क्षेत्र प्रसारण केन्द्रको कार्यक्रम प्रस्तोता धेरै पुरानो बहिनी हुनुहुन्छ, रेणुका खर अहिले पनि कार्यरत हुनुहुन्छ। उहाँको पितामही माता सम्झना परेको छ। त्यसरी नै यता नैनभोगी गाउँपालिका 5 को हुनुहुन्थ्यो रेणु साम्पु बहिनी, उहाँ पनि आज चाहिँ मसँग जो मित्रताको साहचर्य भएको चाहिँ आज अहिले क्लासमा बसिरहेको छ। उहाँलाई मैले व्यक्तिगत रूपमा चिन्न सक्दिनँ, उहाँलाई पनि धेरै धेरै कृतज्ञता छ। यो मित्रताको साहचर्य अझै पनि अगाडि अनवरत रूपमा अगाडि बढिरहनेछ भन्ने मैले आशा राखेको छु। त्यसरी नै अन्तिमबाट बाँके शङ्करजला धरान 5 हाट घोडादह झापामा बहिनी मोहन सुवेदीको जन्मदिन छ। हार्दिक शुभकामना। सबैलाई एसआइएफ राम्रो होस्, have a nice day होस् भनेर म बिदा हुन चाहन्छु।
ओके, नमस्ते, टेक केयर, बाई। उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो साथी शेखर प्रसाद श्रेष्ठ धरानबाट। सो शुभकामना राखेर बिदा भइसक्नु भएको छ र उहाँ पछाडिको साथी आउँदै हुनुहुन्छ टेलिफोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग म कुराकानी गरिहाल्छु। नमस्ते, गुड मर्निङ।
हेलो, नमस्ते, गुड मर्निङ सिस्टर।
नमस्ते, गुड मर्निङ हजुर, गुड मर्निङ। को बोल्दै हुनुहुन्छ?
आज म एकदमै आज पनि आएँ 5 तारिकको मिथिला चाहिँ खोलाबाट दीक्षा लिम्बू भन्नुपर्छ है।
दीक्षा, कार्यक्रममा स्वागत गरे दीक्षाजी।
अनि thank you so much सिस्टरलाई। अनि के छ हजुरको खबर सुनाइदिनुहोस् न, कतिको जाडो छ हौ त्यहाँतिर?
ओके, हजुर, मेरो खबर एकदम ठिक छ। जाडोको कुराकानी गर्नु हो भने त बबालै छ है। अनि तपाईँको खबर के छ सुनाउनुहोस् न।
हजुर, हाम्रोतिर पनि यस्तै छ। वेदरको कुरा गर्नुपर्दा एकदमै जाडो छ, धुम्म परिरहेछ भन्नुपर्छ। अनि मेरो खबर चाहिँ सबै ठिकै छ भन्नुपर्छ है त सिस्टर।
ल, सधैँभर ठिकठाक नै रहिरहोस् अनि बेला मौका आउँदै गर्नुहोला यसरी नै। र आजको शुभकामना कसको लागि लिएर आउनु भएको छ हजुरले?
हजुर नि त, मेरो जन्मदिनको शुभकामना राख्न त पऱ्यो। त्यसै मजाले बोल्नुहुने अनि टेक्निकलमा सपोर्ट गर्नुहुने अनि इन्टाटिङ रेडियो रवि इन्टाटिङलाई सारा सफलताको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि त्यसै गरी आजको दिनमा बर्थडे मनाउँदै हुनुहुन्छ मिना लिम्बू स्याहारमा लाग्नु भयो, त्यसै गरी साथी जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि सरी भन्न चाहन्छु, तिम्रो बर्थडेमा इन्भाइट गरेको थिएँ, आउन पाइनँ भन्न चाहन्छु। अनि त्यसै गरी हजुरभित्रको चाहिएको साथीलाई सम्झिनु पर्छ, एकदम प्यारो साथी हुनुहुन्छ परदेशी सलिम लिम्बूलाई एकदम कार्य सफलताको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि प्रेमी कान्तावाला गीत गरिरहेको थिएँ साथी भन्न चाहन्छु। अनि त्यसै गरी प्यारो साथी हुनुहुन्छ रेजुन लगायत मलाई जति पनि दीक्षा भनेर चिन्नुहुने नचिन्नुहुने अनि मेरो छेउमै हुनुहुन्छ रिनिता लिम्बूलाई पनि कार्य सफलताको धेरै धेरै शुभकामना भन्दै हजुरबाट चाहिँ ल हस्, बाई।
ओके, नमस्ते, टेक केयर, बाई। लिम्बुनी दीक्षा हुनुहुन्थ्यो पाँच थरकी साथी। सो शुभकामना राखेर बिदा भइसक्नु भएको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ कार्यक्रममा, धेरै समय बाँकी नै छ अझै पनि। र आउँदै हुनुहुन्छ साथी टेलिफोन लाइनमा, कहाँबाट को हुनुहुन्छ स्वागत गर्छु। नमस्ते, गुड मर्निङ।
हेलो हजुर, गुड मर्निङ, नमस्ते। बल्ल बल्ल पाला आयो मेरो पनि चन्द्र बस्नेतको।
कार्यक्रममा स्वागत गरे चन्द्र बस्नेतजी।
हजुरलाई एकदम धन्यवाद गरेँ है त मैले।
के 8:19 मात्रै त गएको छ, किन आत्तिनु भएको यसरी?
हजुर, आत्तिएको छैन हजुर म।
बल्ल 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 लाग्यो भन्नुभयो र नि। अनि के छ दमकतिरको मौसम?
अलिक छिटै खाने बानी, अलिक छिटै काम चाहिँ गरिहाल्ने बानी, अलिक बेर नलाग्दा छिटै बानी जस्तो लाग्छ र बल्ल बल्ल भन्छ भनौँ।
ल, छिटो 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 गर्ने मान्छेलाई आज ढिलो हुँदाखेरि त्यस्तै भयो है।
आत्तिएको मान्छे हो।
ल, अनि आजको शुभकामना कसको लागि चन्द्र बस्नेतजी तपाईँको तर्फबाट?
हजुर, शुभकामना राख्नुपर्छ रेडियो रवि अल इन्डिया कार्य स्वास्थ्यको कामना गरेँ। त्यसै गरी आज जन्मदिन मनाउँदै हुनुहुँदो रहेछ सानो सरस्वती श्रेष्ठको भाउजू मन्दिरा श्रेष्ठको जन्मदिन परेको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति प्रगति स्वास्थ्यको कामना ह्याप्पी बर्थडे टु भन्न चाहेँ मैले। सानो सरस्वती श्रेष्ठ र मेरो
चन्द्र बस्नेत हुनुहुन्थ्यो दमक झापाबाट। सो शुभकामना राखेर बिदा भइसक्नु भएको छ। र यसरी नै तपाईँहरू पनि आउन सक्नुहुन्छ अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। कमेन्ट पनि मैले धेरैजना साथीहरूको हेरिरहेकी छु। केही समय पछाडि तपाईँको कमेन्टलाई पनि म स्थान दिने नै छु। तपाईँ पनि आउन सक्नुहुन्छ। 9863240388 र 9824032160 को बाटो हुँदै यतिखेर पनि कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गर्छु म। गुड मर्निङ, नमस्कार।
हेलो नमस्ते, गुड मर्निङ सेवा।
नमस्ते, गुड मर्निङ सेवा दिलसा, कार्यक्रममा स्वागत गरेँ तपाईँलाई।
धन्यवाद स्वागतको लागि।
के अनि हाम्रो दिलसाजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु भन्नुपर्छ।
ल, सधैँभर सन्चै रहनुहोला। अनि कस्तो छ इलामतिर, कतिको चिसो बढिरहेछ?
चिसो त एकदमै चिसै छ बिहान बेलुका, हिजो चाहिँ खासै घाम लागेन अनि चिसै थियो दिउँसो पनि, आज चाहिँ घाम लाग्दैछ अहिले हल्का भन्नुपर्छ।
अहिले चाहिँ घाम लागिरहेछ हल्का। अनि आजको शुभकामना कसको लागि?
हुन्छ, अब सर्वप्रथम मिठो भोइसमा बोल्नु ब्युटिफुल हजुरको लागि विशेष शुभ दिन, कार्य सफलताको शुभकामना दिन चाहन्छु। अनि रेडियो रबिन्ता टिमको लागि अनि मित्रको लागि र आज स्पेसली जन्मदिन मनाउनु हुने शङ्ख सभा निवासी एकदमै प्यारी नाना हुनुहुन्छ मन्जु राई, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you नाना भन्न चाहन्छु। अनि मेरो नानालाई शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै ठिक हुनुहोला भन्न चाहन्छु। अनि एकदमै प्यारी साथी मित्र हजुरलाई शुभ दिनको कामना, प्यारी मुटु मगर्ने बबी अनि प्यारी साथी फुलमाया राई, दादा आशिष मैन बस्नेत अनि दादा रत्नबहादुर थापालाई पनि शुभ दिन भन्दैछु। नमस्ते, बाई।
ओके, नमस्ते, टेक केयर, बाई। उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो साथी दिलसा राई। सो शुभकामना राखेर बिदा भइसक्नु भएको छ। र उहाँ पछाडिको साथी आउने क्रममा हुनुहुन्छ टेलिफोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग म कुराकानी गरिहाल्छु यो समयमा। गुड मर्निङ, नमस्ते।
नमस्ते दिदी,
गुड मर्निङ, नमस्ते। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म खुटाबाट बोल्दैछु नम्रता।
नम्रता, कार्यक्रममा स्वागत गरेँ नम्रताजी।
म
के अनि नम्रता सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु भन्नुपर्छ। अनि हजुरलाई कस्तो छ?
हजुर, मलाई पनि एकदम राम्रो छ, सन्चै छु म पनि। अनि आजको शुभकामना कसको लागि लिएर आउनु भएको छ नि?
हुन्छ, फर्स्टको लागि आज जन्मदिन सबैजनालाई आज जन्मदिन मनाउनुहुने सानो ह्याप्पी बर्थडे टु बाबु भन्न चाहेँ। अनि मेरो साथीहरू भन्नुपर्छ सानो बर्थडे बॉय अनि आमा दादा चामलिङ, अनि त्यसै गरी हुनुहुन्छ जोगती मेरो नाम छाया परिचित हुनुहुन्छ, सम्पूर्ण सुन्नुहुन्छ।
ओके, नमस्ते, टेक केयर, बाई। उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो साथी सो नम्रता राई, शुभकामना राखेर बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि कार्यक्रममा फोन कलको लागि। र त्यस्तै गरेर तपाईँले आफ्नो शुभकामना राखेर पनि बिदा भइसक्नु भएको छ। साथीहरूले कमेन्ट गरिरहनु भएको छ, हेरिरहेकी छु तपाईँहरूको कमेन्ट। कार्यक्रमलाई पनि सेयर गरेर तपाईँहरूको साथीहरूमाझ अझ पुर्याइदिनको लागि फेरि पनि मैले आग्रह गरेँ। र त्यस्तै गरेर कमेन्ट लेख्नु भएको छ, म कमेन्टतर्फ जाँदैछु। बान्ता बाजेन गुड मर्निङ ब्युटिफुल सिस्टर भन्नुहुन्छ। गुड मर्निङ, म पनि सुन्दैछु धनकुटाबाट। आज जन्मदिन मनाउने डियर कल्पना खड्कालाई happy birthday to you and nice day all भनेर पठाउनु भएको छ भने जनक राजली मगर गुड मर्निङ अल भनेर पठाउनुहुन्छ। गुड मर्निङ टु you तपाईँलाई पनि। र त्यस्तै गरेर दिलु सानो याम्फू, हेलो हजुर, गुड मर्निङ सेवा, म दिलु सानो याम्फू फ्रम मोरङबाट। My wish Pavi Rana Durungsangi happy birthday भनेर पठाउनु भएको छ। र त्यस्तै गरेर कुमारी योङहाङ लावती, इन्दिरा चामलिङ राई, अमन अरुण चामलिङ, धनराज याम्फू, गगन तेह्रथुमे, missing Rewat, action Biraj Rai, have a nice day all भनेर पठाउनु हुने हुँदैछ। र त्यस्तै गरेर तपाईँहरू कार्यक्रममा पनि फोन डायल गरेर आउन सक्नुहुन्छ। कार्यक्रममा फोन डायल गरेर आउनको लागि तपाईँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9863240388, वाट्सएपमा पनि सोही नम्बर छ। वाट्सएपबाट पनि आउन सक्नुहुन्छ र कमेन्ट मार्फत पनि आउन सक्नुहुन्छ। धेरैजनाको कमेन्ट हेरिरहेकी छु। दिलो सानो याम्फू, हेलो, उहाँ सरी उहाँको त भर्खरै मात्र मैले लिएकी थिएँ। सानी बनु Saraswati Shrestha, good morning beautiful Sangita दिदी, म नि सुन्दैछु फ्रम पास्टर। आज स्पेसल जन्मदिन परेको छ प्यारी भाउजू श्रेष्ठ मगर मन्दिरालाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you भाउजू, नाइस डे अल भनेर पठाउनु भएको छ। र त्यस्तै गरेर लेख्नु भएको छ तुलसा गौतमजीले, शुभ बिहानी सबै मित्रहरूमा, हाल कतारबाट भनेर कतारबाट हामीलाई कमेन्ट लेखेर पठाउनु भएको छ। र त्यस्तै गरेर साथी आउँदै हुनुहुन्छ टेलिफोन लाइनमा। नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म बोल्दैछु भोजपुरबाट रोमिता मगर।
रोमिसा मगर, कार्यक्रममा स्वागत गरे रोमिसाजी।
हस्, thank you so much भने ल हजुरलाई।
के अनि रोमिसाजी सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, एकदम सन्चै भन्नुपर्छ। हजुरलाई कस्तो छ?
हजुर, मलाई पनि एकदम राम्रो छ, म पनि सन्चै छु। अनि आजभोलि भोजपुरतिर के कस्तो कामहरू चलिरहेको छ नि?
कामहरू भोजपुरतिर दाउराहरू काट्ने होइन, यस्तै यस्तै छ भन्नुपर्छ।
दाउराहरू काट्ने यस्तै त्यस्तै छ। राम्रोसँगले आफ्नो दिनहरू व्यतीत गर्दै रहनुहोला। अनि आजको शुभकामना कसको लागि?
ल हुन्छ, सर्वप्रथम इन्टरभ्यूको धनी विशेष हजुरलाई शुभ दिन भन्न चाहन्छु। अनि स्पेसल आज जन्मदिन मनाउँदै हुनुहुन्छ दादा हाम्रो भुवन मगरलाई जन्मदिनको अवसरमा लाखौँ लाख शुभकामना, ह्याप्पी बर्थडे टु you दाजु भन्न चाहन्छु। साथमा उहाँ यात्रामा पनि हुनुहुन्छ, दाजुलाई शुभ यात्रा पनि भन्न चाहन्छु। अनि प्रोग्राम सुनेर बस्नुहुने सम्पूर्णलाई शुभ दिन भन्दै बाई।
ओके, नमस्ते, टेक केयर, बाई। उहाँ चाहिँ हुनुहुन्थ्यो रोमिसा मगर भोजपुरबाट। सो शुभकामना राखेर बिदा भइसक्नु भएको छ। र यतिखेर Chemjong Sita, happy birthday to you. Kusum Limbu, जन्मदिनको धेरै धेरै शुभकामना। स्मृति नाम्बा, अनि त्यस्तै गरेर Kavin Limbu, Renuka Rai Limbu, Dipesh Chhetri, Jamka Chemjong, miss you all, I am from pastor right now Morang, bye sister भनेर पठाउनु भएको छ। Thank you so much. र त्यस्तै गरेर शेर्पा लमी, गुड मर्निङ the भन्नुहुन्छ। Good morning to you. म लमी शेर्पा खोटाङ हाल काठमाडौँबाट शुभ दिन तपाईँ अनि खोटाङमा हुने मम्मीलाई र साथीहरूमा फुर्बा शेर्पा, स्वस्तिमा धमला, निर्मला बस्नेत, सहयात्री सम्झना राई, विनोद लोचालो, मिसिङ रेवत, बाँकी सबैमा शुभ दिन, ओके बाई भनेर पठाउनु भएको छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि। र त्यस्तै गरेर हामीलाई कमेन्ट गरिरहनु भएको छ मुस्कान किराँतजीले। सो लेख्नुहुन्छ उहाँले आफ्नो सन्देशलाई यसरी, हेलो नाना, म मुस्कान किराँती फ्रम टु सिन्धुली जिल्लामा अवस्थित हाल युएईबाट हो। सन्चै हुनुहुन्छ सङ्गीता सिस भन्नुभएको छ। हजुर, म त एकदम सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ होला है। आजको शुभकामना मेरो नेपालमा हुने सम्पूर्ण घर परिवारलाई सम्झना अनि मेरो प्यारो पूर्वेली सम्पूर्ण साथीहरूलाई धेरै सम्झना भन्दै प्यारी मुटु अनुकोइज अनि अनु छाङछा, सानो love Bhuwan, Aryas, Bharat Ritu and miss you all, bye bye नाना भनेर पठाउनु भएको छ। Thank you so much तपाईँलाई पनि कमेन्टको लागि। र त्यस्तै गरेर Swarnim Rai, good morning sis, miss you all भन्नुभएको छ। गुड मर्निङ टु you तपाईँलाई पनि। र कुमार प्रजा, गुड मर्निङ हजुर, सुन्दैछु कुमार प्रजा चितवनबाट, miss you all, have a good day, bye bye भनेर पठाउनुहुन्छ भने वर्षा फिनासाले have a nice day all भनेर पठाउनु भएको छ। Thank you so much. Kumari Yonghang लावतीको कमेन्टलाई मैले लिइहालेँ। नमस्ते सिस, सुन्दैछु पाँचथर मिक्लाजुङबाट कुमारी योङहाङ, सम्झना सबैमा भनेर पठाउनु भएको छ। धेरै धेरै धन्यवाद। कमेन्ट लेख्दै गर्नुहोला र सँगसँगै कार्यक्रमलाई पनि सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने कार्यक्रममा एउटा म्युजिकल विश्रामतर्फ हामी जानेछौँ र त्यसै गरेर हामी सर्ट कमर्सियल ब्रेकतर्फ पनि जानेछौँ। अनि बाँकी रहेको समयमा तपाईँहरूको शुभकामना र तपाईँहरूको कमेन्ट अनि फोनको साथमा म फेरि पनि उपस्थित हुने नै छु। तपाईँ पनि सुन्दै रहनुहोस् समाज परिवर्तनको संवाहक रेडियो रवि 107.7 मेगाहर्जलाई।
सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। चरी भए भुरुरु जान्थे उडेर। सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। फरफराउँछ आँखा पनि, फरफराउँछ आँखा पनि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि। सपनामा नि देख्दिन अचेल, सपनामा नि देख्दिन अचेल, कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि। कतै मलाई भुल्यौ कि।
प्रस्ताव पेश गर्ने सम्बन्धी फाकफोकथुम गाउँपालिकाको सूचना।
इलाम जिल्ला फाकफोकथुम गाउँपालिकाको चालु आर्थिक वर्ष 2082-83 को प्रदेश सशर्त कार्यक्रम अन्तर्गत निम्न बमोजिमका कार्यक्रमहरू सञ्चालन हुने भएकाले इच्छुक कृषक समूह, सहकारी संस्था तथा फर्महरूले कार्यालयले तय गरेको निर्धारित ढाँचामा निवेदनका साथ उल्लेखित कागजात स्वयंले प्रमाणित गरी यही मिति 2082 साल पौष मसान्तभित्र कार्यालय समयमा आवेदन दर्ता गर्न हुन सरोकारवाला महानुभावहरूमा जानकारी गराइन्छ।
कार्यक्रमको नाम अलैँची प्रवर्धन कार्यक्रम। कार्यक्रम सञ्चालन हुने वडा नम्बर 4 फैतपा। कार्यक्रमबाट प्राप्त हुने अनुदान रु 10 लाख।
सुन्तला जात प्रवर्धन कार्यक्रम सञ्चालन हुने वडा नम्बर 3 कार्यक्रमबाट प्राप्त हुने अनुदान रु 5 लाख।
प्रस्तावका साथ संलग्न गर्नुपर्ने कागजातहरू।
कृषक समूह वा सहकारी संस्थाको नाम, ठेगाना, सम्पर्क नम्बर खुलेको निवेदन।
निवेदनका साथ सञ्चालक समितिका सदस्यहरूको नागरिकता प्रमाणपत्रको प्रतिलिपि।
कृषक समूह वा सहकारी संस्था दर्ता तथा नवीकरण प्रमाणपत्रको प्रतिलिपि।
प्यान, भ्याट, करचुक्ता प्रमाणपत्रको प्रतिलिपि।
कृषक समूह वा सहकारी संस्थाले कार्यक्रम माग गर्ने निर्णयको प्रतिलिपि।
कार्यक्रम सञ्चालन हुने जग्गा धनी पूर्जाको प्रतिलिपि।
कार्यक्रम सम्बन्धी संक्षिप्त कार्ययोजना।
विगत 3 वर्षभित्र अन्य निकायबाट समान प्रकृतिको अनुदान नलिएको स्वघोषणा।
लागत साझेदारी प्रतिबद्धता पत्र।
कानुनी कारबाहीमा नपरेको स्वघोषणा।
आवेदन दस्तुर बापत रु 200 बुझाएको रसिद।
फाकफोकथुम गाउँपालिकाको कार्यालय, फाकफोकथुम, इलाम।
के तपाईँ रेडियो रवि 107.7 मेगाहर्ज मार्फत आफ्ना सूचना, समाचार, जानकारी तथा विभिन्न विज्ञापनहरू प्रसारण गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने निम्न सम्पर्क नम्बरहरूमा सम्पर्क गर्नुहोस्। नरेश लावती 9867920512। विराज राई सम्पर्क नम्बर 9843058533। सङ्गीता राई 9868456156। कविन राई 9867644903। अतीत योङहाङ 9806027074। साथै रवि बजार स्थित रेडियो रविको सम्पर्क कार्यालयमा समेत सिधै सम्पर्क गर्न सक्नुहुनेछ। एवं रेडियो रविको फेसबुक आइडी रेडियो रवि बगान्टोलबाट महत्त्वपूर्ण सूचना तथा विज्ञापनहरू हेर्न र सुन्न समेत सक्नुहुनेछ।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
यही पौष 26 गते शनिबार मिक्लाजुङ गाउँपालिका स्थित रवि बजार जाउँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङका विचार सुनि नयाँ ऊर्जा भरौँ भरौँ भरौँ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै ससाएर आफैलाई।
यही मिति 2082 साल पौष 26 गते शनिबार पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि बजार स्थित श्री दुर्गा माध्यमिक विद्यालय रविको खेल मैदानमा धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष श्रम पिता हर्कराज साम्पाङ राई तथा केन्द्रीय सदस्यहरूको उपस्थितिमा बृहत आमसभा एवं पार्टी प्रवेश कार्यक्रम विभिन्न जातीय झाँकी लगायत विविध आकर्षणका साथ सुसम्पन्न गरिने भएकाले सम्पूर्ण मिक्लाजुङवासी, छिमेकी पालिकावासी, पाँचथरवासी, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, शुभचिन्तक लगायत माटोप्रेमी महानुभावहरूलाई गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान।
आयोजक श्रम संस्कृति पार्टी मिक्लाजुङ 4 रवि पाँचथर। थप जानकारीका लागि सम्पर्क नम्बर 9864533740, 9827990641, 9810367919, 9802186263 र 9803868934।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो रवि 107.7 मेगाहर्ज।
ओके, कार्यक्रममा निकै नै मिठो गीतसँगै छोटो विश्राम पछाडि यहाँलाई पुनः स्वागत छ। सुनिरहनु भएको छ समाज परिवर्तनको संवाहक रेडियो रवि 107.7 मेगाहर्जमा कार्यक्रम गुड मर्निङ रवि। र कार्यक्रम गुड मर्निङ रविलाई तपाईँले सुनिरहनु भएको छ फ्रिक्वेन्सी मार्फत प्रदेश नम्बर 1 का अधिकांश भागहरूबाट, जस्तै भयो पाँचथरबाट पनि हामीलाई सुनिरहनु भएको छ भने धनकुटाबाट पनि हामीलाई सुनेर साथ दिनुहुन्छ। त्यसै गरेर तेह्रथुम प्रदेश नम्बर 1 को प्रायः जसो ठाउँहरूबाट, सिन्धुलीबाट पनि हामीलाई सुनेर साथ दिइरहनु भएको हुन्छ फ्रिक्वेन्सी मार्फत है। र त्यस्तै गरेर दार्जिलिङ सिक्किमसम्म पनि हामीलाई कहिलेकाहीँ सुनेर साथ दिइरहनु भएको हुन्छ, कहिलेकाहीँ भन्दा पनि हामीलाई डेली सुनेर साथ दिइराख्नु भएको हुन्छ। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र तपाईँलाई अझ सहज होस् भन्ने हिसाबले हामीले फेसबुक पेज रेडियो रवि बगान्टोलबाट पनि प्रत्यक्ष रूपमा भिडियो लाइभ आइरहेका छौँ। त्यो भिडियो लाइभ मार्फत तपाईँहरूले देशका जुनसुकै कुना कन्दरा सँगसँगै हामीलाई संसारभरिकै साथ सुनिरहनु भएको छ है। र सो यतिखेर भने कार्यक्रममा आउँदै हुनुहुन्छ टेलिफोन लाइनमा कोही साथी, कहाँबाट को हुनुहुन्छ उहाँसँग म कुराकानी गर्छु। नमस्ते, गुड मर्निङ।
हेलो, नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
आज पनि आएँ है पाँचथर घर हाल विराटनगरबाट निर्मला तिखत्री।
पाँचथर घर बैहाल विराटनगरबाट कार्यक्रममा स्वागत छ निर्मलाजी।
हजुरलाई धेरै धेरै धन्यवाद गर्न चाहेँ त।
ओके, अनि हाम्रो निर्मलाजी सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै ठिकै छु अहिलेसम्म त। अनि हजुरलाई कस्तो छ नि?
हजुर, मलाई पनि एकदम ठिक छ, राम्रै छ। अनि आजको शुभकामना कसको लागि लिएर आउनुभएको छ नि तपाईँले?
हस् हुन्छ। फर्स्ट अफ अल त रेडियो रवि अल इन्टायर टिमलाई नै आजको दिन मात्रै नभएर बाँकी दिन शुभ बिताउनु होला भन्न चाहन्छु। त्यस्तै गरी आज बर्थडे सेलिब्रेसन गर्दै हुनुहुन्छ प्यारी साथी रन्जु राउल, रन्जुलाई धेरै जन्मदिनको धेरै धेरै शुभकामना रन्जु भन्न चाहन्छु। मात्र पाँचजनालाई शुभकामना दिनुपर्दा मितिनी हुनुहुन्छ तामाङनी फुच्ची निर्मला, बोनो गीता तिखत्री, प्यारी साथी कला मगर, अस्मिता मगर, जो जति साथीहरूले निर्मला तिखत्रीको नाम र आवाजसँग रिलेटिभ हुनुहुन्छ सम्पूर्णलाई साथीहरूलाई आजको दिन मात्र नभएर बाँकी दिन शुभसँग बिताउनु होला भन्दै गएँ ल।
ओके, नमस्ते, टेक केयर, बाई। निर्मला टी खत्री हुनुहुन्थ्यो, उहाँ चाहिँ बिर्तामोडबाट फोन गर्दै हुनुहुन्थ्यो र शुभकामना पनि राखेर बिदा भइसक्नु भएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ कार्यक्रममा र यतिखेर आउँदै पनि हुनुहुन्छ साथी, कहाँबाट को हुनुहुन्छ? नमस्ते,
हेलो, गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
महिलाको ममैबाट प्रमिला योङयाङ।
प्रमिला योङहाङ, कार्यक्रममा स्वागत गरे प्रमिलाजी।
हजुरलाई thank you.
ओके, अनि प्रमिला सन्चै हुनुहुन्छ?
म एकदमै सन्चै छु, अनि हजुरलाई कस्तो छ?
हजुर, मलाई पनि एकदम राम्रो छ, म पनि एकदम आराम कुशलै नै छु। र आजको शुभकामना कसको लागि लिएर आउनु भएको छ नि हाम्रो प्रमिला युङहाङजीले?
हुन्छ, मेरो आजको शुभकामना सन्देश राख्नुभन्दा फर्स्ट अफ अल तपाईँ प्लस हाम्रो प्राविधिक मित्र लगायत रेडियो रबीलाई कार्य सफलता प्लस शुभ दिनको कामना, have a nice day भन्न चाहन्छु। त्यसै गरी यो बर्थडे सेलिब्रेट गर्दै हुन्छ मेरो प्यारो भाइ बहिनी हुनुहुन्छ सुम्निमा लिम्बू र सुनिता लिम्बूलाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि अन्य साथीहरू सम्पूर्णलाई have a nice day, हजुरलाई बाई।
ओके, नमस्ते, टेक केयर, बाई। उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो साथी। सो शुभकामना राखेर बिदा भइसक्नु भएको छ इलामको महमाईबाट प्रमिला युङहाङ। र उहाँ पछाडि कोही साथी आउने क्रममा हुनुहुन्छ टेलिफोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग पनि म कुराकानी गर्छु यो समयमा। गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते हजुर।
गुड मर्निङ, नमस्कार हजुर। को बोल्दै हुनुहुन्छ, शुभ नाम पाउन तपाईँको?
हजुर हुन्छ, म यता मोरङको रतुवामाईबाट रत्नबहादुर थापा बोल्दैछु है हजुर।
रत्न बहादुर थापा, कार्यक्रममा स्वागत गरे रत्न बहादुरजी।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुर सन्चै हुनुहुन्छ?
हजुर, म त एकदम सन्चै छु, तपाईँलाई कस्तो छ?
एकदम मलाई पनि सन्चै छ, तर मोरङतिर चाहिँ साह्रै धेरै चिसो बढेको छ भन्नुपर्छ हजुर। अरू सबै ठिकै छ भनौँ न।
ल, आफ्नो केयर गर्नुहोला, चिसोबाट बच्नुहोला। अनि आजको शुभकामना कसको लागि लिएर आउनु भएको छ रत्न बहादुरजी तपाईँले?
हुन्छ, शुभकामना सन्देश राख्नुभन्दा अगाडि त यति मिठो भोइसमा कार्यक्रम चलाउनु हुने हजुरलाई अनि हाम्रो रेडियो रबीले होल एफएमलाई नै आजको दिन शुभ रहोस्, अनि प्रगतिको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि आज स्पेसली जन्मदिन मेरो सन्ध्या गुरुङको छोरी हाम्रो बाबुको पनि आज जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना, मङ्गला शुभकामना भन्न चाहन्छु। अनि केही साथीहरूको नाम लिनुपर्दा हाम्रो गगन तेरो धुमे, अनि हाम्रो तारा चन्द, चन्द्राई चन्द्र बस्नेत, अनि कान्तिपुर प्रसाद श्रेष्ठ, अनि सीता राई लगायत सम्पूर्ण साथीहरूलाई आजको दिन शुभ रहोस्, आउछु। नमस्ते, बाई बाई।
ओके, नमस्ते, टेक केयर, बाई। उहाँ चाहिँ हुनुहुन्थ्यो रत्न बहादुर थापा, मोरङको रत्नमाईबाट फोन गर्दै हुनुहुन्थ्यो। र उहाँ पछाडि कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँगको कुराकानीलाई अगाडि बढाउँदैछु म यहाँनिर। नमस्कार, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ, कहाँबाट को बोल्दै हुनुहुन्छ, शुभ नाम पाउन?
बोल्दैछु धनकुटाबाट पबी।
पवी, कार्यक्रममा स्वागत गरे पवीजी तपाईँलाई।
धन्यवाद।
के अनि हाम्रो पवीको खबर के छ त?
खबर भन्नुपर्दा सबै ठिकै छ भनौँ न, चिसोले हल्का घाँटी दुखिरहेको छ, अरू सबै ठिकै छ।
ल,
हजुरको के छ सुनाउनुहोस् न।
हजुर, मेरो पनि सबै ठिकठाकै छ, राम्रै छ। अनि आजको शुभकामना हाम्रो पवीको तर्फबाट।
हुन्छ, आजको दिनमा जन्मदिन मनाउँदै हुनुहुन्छ दिदी मन्दिरा श्रेष्ठ। सो दिदीलाई नै जन्मदिन पाउँछ हुन बिन्ती शुभकामना दिदी, हजुरले चाहनुभएको ठान्नुभएको प्रत्येक पाइलामा सफलताले शिखर चुम्न सकुन् भन्न चाहन्छु। अनि भोलिकै दिनमा मात्र मेरो मामुको जन्मदिन परेको छ, सो मामुलाई नै एडभान्समै ह्याप्पी बर्थडे टु you मामु भन्न चाहन्छु। सबै साथीहरूलाई शुभ दिन भन्दै छुटेँ ल, नमस्ते।
ओके, नमस्ते, टेक केयर, बाई। उहाँ चाहिँ हुनुहुन्थ्यो पवी धनकुटाबाट। सो शुभकामना राखेर बिदा भइसक्नु भएको छ। र कमेन्ट मार्फत भनिरहनु भएको छ कुमार प्रजाले फोन नम्बर भन्नुहोस् न मिस भनेर। सो हाम्रो स्टुडियोको टेलिफोन नम्बर म भन्दैछु, ध्यान दिएर सुन्नुहोला है। 9863240388। फेरि पनि भने 9863240388। र तपाईँले यो नम्बरमा वाट्सएपमा कल गरे पनि भयो अनि नम्बरमा कल गरे पनि भयो। र एन्सल नम्बर 9824032160 खुला रहेको छ।
र यतिखेर क्षितिज ग्यावाजीको कमेन्ट मेरो हातमा परेको छ। उहाँ लेख्नुहुन्छ गुड मर्निङ the भनेर। गुड मर्निङ टु you तपाईँलाई पनि। पविराना दुरुङछाङ्गी जोसँग भर्खरै मात्र कुराकानी भइसकेको छ, गुड मर्निङ प्यारी मान्छे, सुन्दै अनि हेर्दैछु धनकुटाबाट, नाइस डे अल भनेर उहाँले आफ्नो कमेन्टलाई पठाउनु भएको छ। अन्जान अनिता, हेलो सिस सेवारो, गुड मर्निङ, मे इलामबाट अन्जान अनिता, मिस you मायालु विशाख आलिया, माया निरौला, मनु, रितु खुरुम्बाङ, रिता राई अनि त्यस्तै गरेर मेरी आमा जस्मिन सिप्थुङका, ओके बाबाई सिस भन्नुभएको छ। Thank you so much कमेन्टको लागि। र यतिखेर आउँदै हुनुहुन्छ साथी, स्वागत गरिहाल्छु म उहाँलाई। नमस्ते, गुड मर्निङ।
गुड मर्निङ, नमस्ते सिस्टर।
नमस्ते, गुड मर्निङ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
मोरङबाट सीता चेम्जोङ है त।
सीता चेम्जोङ। कार्यक्रममा स्वागत गरे सीता चेम्जोङजी तपाईँलाई।
हस् हजुरलाई धेरै धेरै धन्यवाद गरेँ त।
ओके, अनि सीता चेम्जोङजी फर्स्ट टाइम हो तपाईँसँग कुराकानी?
हजुर, पहिला पहिला चाहिँ गर्थेँ, अहिले चाहिँ फर्स्ट टाइम हो, धेरै लङ टाइम पछि हो।
धेरै लङ टाइम पछि, सायद मसँग फर्स्ट टाइम हो या भन्ने कुरा हो है। अनि हजुर
हजुरसँग त फर्स्ट टाइमै हो।
मसँग त फर्स्ट टाइम नै हो। अनि विशेष गरेर के गर्नुहुन्छ तपाईँ?
केही गर्दैन, त्यतिकै घरसी काम गरेर बस्छु, त्यस्तै हो सिस्टर।
के घरायसी काम गर्नुहुन्छ, बस्नुहुन्छ? घरायसी काम गर्नु पनि कामै हो नि त, होइन र?
कामै हो, हल्का हल्का, त्यति साह्रो धेरै चाहिँ होइन।
ल, यसरी धेरै लङ टाइमसम्म माया नमारिदिनु होला, आगामी दिनमा आउँदै गर्नुहोला है।
हस् हुन्छ।
अनि आजको शुभकामना सीताजीको तर्फबाट।
आजको दिनमा जन्मदिन मनाउने बहिनी कुसुम तिमीलाई धेरै जन्मदिनको धेरै धेरै शुभकामना भन्दै सबैजनालाई मिस you भन्दै बाई बाई।
ओके, नमस्ते, टेक केयर, बाई। उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्री साथी Sita Chemjong. So after long time पछाडि आउनुभएको थियो कार्यक्रम गुड मर्निङ रविमा भने मसँग चाहिँ फर्स्ट टाइम कुराकानी हुँदै थियो। धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा। आगामी दिनमा पनि आउँदै गर्नुहोला है साथी, यस्तै माया सदैव रहि नै रहोस्। र यतिखेर भने कोही साथी आउँदै हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरिहाल्छु म उहाँलाई। नमस्ते, गुड मर्निङ।
हेलो नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। को बोल्दै हुनुहुन्छ यति स्विट आवाजमा?
हजुर, म बोल्दैछु कुमार प्रजा चितवनबाट।
कुमार प्रजा, कार्यक्रममा स्वागत गरे कुमारजी।
हजुर धन्यवाद।
अनि चितवनबाट आउनुभयो, धेरै खुसी लाग्यो है।
मलाई नि धेरै खुसी लाग्यो हजुरसँग बोल्न पाएँ धेरै पछि।
आहा, धेरै पछि बोल्न पाइयो कार्यक्रम मार्फतै भए पनि है। अनि कस्तो छ चितवनतिरको मौसम आजको?
हजुर हजुर, चितवनतिरको मौसम हिजोसम्म अस्ति अस्ति नै जाडो थियो निकै, दुई चार दिन घाम लागिरहेको थियो। आज फेरि घाम नलागेर यस्तो चिसो भइरहेछ नि, हेर्नुहोस् न एकदमै चिसो छ।
ल, आफ्नो केयर गर्नुहोला, चिसोबाट बच्नुहोला। अनि आजको शुभकामना कुमार प्रजाजीको तर्फबाट कसलाई रहन्छ नि?
हुन्छ, शुभकामना सन्देश राख्नु पर्दा विशेष गरी त स्विट भोइसमा प्रोग्राम चलाउनुहुन्छ कार्यक्रम सञ्चालिका हजुरको लागि नै आजको दिन शुभ रहोस्, आर्थिक कार्य सफलताको कामना गर्न चाहन्छु। त्यसै गरी रवि एफएम हो युनिटलाई पनि कार्य सफलताको कामना साथै शुभ दिनको कामना गर्न चाहन्छु। त्यसै गरी साथी आज हाम्रै गाउँतिरको साथीको जन्मदिन परेको छ, साथीलाई नै जन्मदिनको धेरै धेरै शुभकामना लगायत मलाई कुमार प्रजा भनेर चिन्ने नचिन्ने सबैलाई आजको दिन शुभ रहोस्, शुभ दिनको कामना गर्दै हजुरको माझबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।
ओके, नमस्ते, टेक केयर, बाई। कुमार प्रजा हुनुहुन्थ्यो, उहाँसँग हाम्रो कुराकानी भइसकेको छ र शुभकामना पनि राखेर बिदा भइसक्नु भएको छ। सो धेरै धेरै धन्यवाद, चितवनबाट हामीलाई फोन गरिरहनु भएको थियो। र उहाँ पछाडि साथी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। नमस्ते, गुड मर्निङ।
ब्युटी दर्शन।
दर्शन हजुर, दर्शन, कार्यक्रममा स्वागत छ स्काई नवीनजीलाई।
धन्यवाद। ढोकरी।
ओके, ल तपाईँलाई पनि ढोक छ। अनि स्काई नवीनजी
हजुर,
सन्चै हुनुहुन्छ होला होइन त?
बाटो भेटेको छैन अहिले होइन।
ल म शुभकामना राख्छु इलाम गोर्खेतिर जाउँ सौरभ शाह ठकुरी है।
Okay please.
सौरभलाई नै जन्मदिनको धेरै धेरै शुभकामना। मिलन रहेछ रवि पास्टरमा। कमला सृजना र मुना मुखिया त गजमेटतिर सुनिल खान काइलालाई एकदम व्यापारिक सफलताको शुभकामना दिन चाहन्छु। नि अर्को चाहिँ हिरो छ रमेश थापाङ राई, यात्रामा रहेछ घर जाँदा सिलामदेखि उसलाई शुभ यात्रा भन्दै भाइ।
ओके नमस्ते, टेक केयर, बाई। उहाँ चाहिँ हुनुहुन्थ्यो हाम्रो साथी स्काई नवीन इलामबाट, शुभकामना राखेर बिदा भइसक्नु भएको छ। Thank you so much phone कलको लागि यहाँलाई। र त्यस्तै गरेर साथी आउने क्रममा हुनुहुन्छ टेलिफोन लाइनमा, कहाँबाट को हुनुहुन्छ स्वागत गरिहालौँ है त। नमस्ते, गुड मर्निङ।
हजुर नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। परिचित आवाज जस्तै लाग्यो, कसको होला?
हजुर।
को बोल्दै हुनुहुन्छ, कहाँबाट? शुभ नाम पाउन तपाईँको?
म पाँचथरबाट लिम्बुनी मिश्रा।
लिम्बुनी दीक्षा।
लिम्बुनी मिश्रा पाँचथरबाट।
ओ लिम्बुनी निशा, कार्यक्रममा स्वागत गरे लिम्बुनीजीलाई।
हस् हजुरलाई thank you so much.
के लिम्बुनी निशासँग फर्स्ट टाइम हो या आफ्टर लङ टाइम पछाडि कुराकानी हुँदैछ नि तपाईँ र हाम्रो?
हजुर फर्स्ट टाइम हो होइन, पहिला पहिला चाहिँ गएको थिएँ, धेरै लङ टाइम पछि हजुरसँग चाहिँ फर्स्ट टाइम।
गुड मर्निङ रविमा लङ टाइम पछाडि मसँग फर्स्ट टाइम कुराकानी हुँदैछ, धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा। अनि के गर्नुहुन्छ पास्थरमा विशेष गरेर हजुर?
म केही गर्दिनँ, त्यस्तै हो, घरि सिकाउने गर्दै बस्दै त्यस्तै गर्नुपर्छ हो।
केही गर्नुहुन्न, घरियासी काम गर्नुहुन्छ, घरमै बस्नुहुन्छ है?
हजुर।
के अबदेखि आउँदै गर्नु पर्यो है कार्यक्रममा यसरी नै बेला मौका।
हस् हुन्छ।
ल यति धेरै माया मार्नु चाहिँ पाइँदैन। अनि तपाईँको दिन शुभ रहोस् र तपाईँको तर्फबाट शुभकामना कसको लागि?
हस् हुन्छ, शुभकामना राख्नुभन्दा अगाडि फर्स्ट अफ अल तपाईँ अनि सोसियल मिडिया रवि इन्टायर टिमलाई आजको दिनमा thank you भन्न चाहन्छु। अनि आजकै दिनमा जन्मदिन मनाउनुहुन्छ प्यारो बहिनी हुनुहुन्छ हाम्रो अश्विनी लिम्बू, स्वास्नी जन्मदिनको धेरै धेरै शुभकामना चाहन्छु भन्न चाहेँ। अनि बहिनी हुनुहुन्छ कर्मा छेत्री, अनि बहिनी हुनुहुन्छ खुसी लिम्बू, अनि दिदी हुनुहुन्छ कुमारी, भाउजू हुनुहुन्छ हाम्रो अनिता लिम्बू लगायत जति पनि मलाई चिन्ने सबैजनालाई भन्न चाहेँ। ल नमस्ते, बाई।
ओके नमस्ते, टेक केयर, बाई। लिम्बुनी निशा फर्स्ट टाइम आउँदै हुनुहुन्थ्यो मसँग कुराकानी गर्नलाई, तर कार्यक्रम गुड मर्निङ रविको चाहिँ पुरानै श्रोता हुनुहुन्थ्यो। सो धेरै धेरै धन्यवाद, आगामी दिनमा पनि आउँदै गर्नुहोला। र यतिखेर साथी हुनुहुन्छ, नमस्ते, गुड मर्निङ।
हेलो नमस्ते, गुड मर्निङ।
हजुर नमस्ते, गुड मर्निङ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
पूर्वेली आकाश राई बोल्दैछु मलेसियाबाट।
कार्यक्रममा स्वागत गरे पूर्वेली आकाशजी।
ल हजुरलाई धन्यवाद विशेष है।
के यति टाढाबाट आउनुभयो, धेरै खुसी लाग्यो।
ल हजुर, हस् हुन्छ हजुर।
ल अनि हाम्रो मलेसियातिरको आजको मौसम कस्तो छ?
आजको मौसम भन्नुपर्दा मजाले आज खुलेको छ है, बिहानबाटै घाम लागिरहेछ। हिजो बेलुका रातैभरि भनौँ न पानी पर्यो, सिमसिम सिम पानी पर्यो। अहिले चाहिँ घाम लागिरहेछ भनौँ है, एकदम रमाइलो छ, घमाइलो छ, त्यही हो है।
ल आफ्नो केयर गर्नुहोला, बिरानो ठाउँमा हुनुहुन्छ विशेष गरेर। अनि आजको शुभकामना कसको लागि लिएर आउनु भएको छ तपाईँले?
आजको शुभकामना सन्देश राख्नु पर्दा फर्स्टमा हजुरलाई अनि हाम्रो रवि एफएम इन्टायर टिमलाई शुभ दिनको कामना गरेँ। अनि आजको दिनमा भएर जन्मदिन मनाउँदै हुन्छ सुशान्त राई भाइलाई जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना। अनि 5जना साथीहरूलाई शुभकामना राख्नु पर्दा दिदी भूमिका राई, कमला मुखिया, उहाँ सँगसँगै हाम्रो मगनी पवि धनकुटातिर हुनुहुन्छ। अनि एक्सन विराज, काली निश्चल निर्मला वानेम सानी बुनु सरस्वती श्रेष्ठ, बाँकी सबैलाई शुभ दिन भन्दै छुट्टिन्छु। बाई।
ओके नमस्ते, टेक केयर, बाई। उहाँ चाहिँ हुनुहुन्थ्यो पूर्वेली आकाश राई मलेसियाबाट। Thank you so much phone कलको लागि। र त्यस्तै गरेर आउँदै हुनुहुन्छ साथी टेलिफोन लाइनमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। चिसो चिसो मौसम र अभिवादन।
ओके
माइकबाट तारा है हजुर।
ल कार्यक्रममा स्वागत छ हाम्रो तारा शङ्करजीलाई।
तपाईँलाई एकदम मसबाट कति गरेँ है त हजुर।
अनि हाम्रो तारा शङ्करजी,
हजुर।
आजको शुभकामना कसको लागि लिएर आउनु भएको छ तपाईँले?
आजको शुभकामना सर्वप्रथम हजुरले आजको दिनमा नभए बाँकी
ओके, ल धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अनि प्लिज शुभकामनातर्फ लागौँ न है।
आज जन्मदिन परेको छ हाम्रो सुमित्रा विकर्मी शङ्करको जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। अनि नम्बर 1मा हुन्छ खडाबाट समान्त कुमार शुभकामना व्यक्त गर्छु। अनि 2 नम्बरमा हुन्छ गगन तेह्रथुमे दाइलाई पनि शुभकामना व्यक्त गर्छु। 3 नम्बर हुन्छ चन्द्र बस्नेत दाइलाई पनि शुभकामना व्यक्त गर्छु। 4 नम्बर हुन्छ हाम्रो रत्नबहादुर थापा दाइलाई पनि शुभकामना व्यक्त गर्छु। अनि 5 नम्बर हुन्छ विद्युत विष्ट दाइलाई पनि शुभकामना व्यक्त गर्छु। 6 नम्बर हुन्छ शुक्रराज रसाइली अनि हाम्रो जितेन्द्र समाते अनि केआर सिंह दाई, असिमसँग धीरासँग लगायतका सम्पूर्ण मलाई छुट्टै अभिषेक महतो भन्दै छुट्टै।
ओके, नमस्ते, टेक केयर, बाई। आजको लागि लास्ट एन्ड लकी कलर ताराशङ्कर हुनुहुन्थ्यो पाँचथरबाट। र अब भने कार्यक्रममा तपाईँहरूको कमेन्टलाई म हेर्दैछु। Rumahang Rai, good morning and नमस्ते सिस्टर, वाचिङ फ्रम रवि 3 खेसाङ खोपाबाट भनेर पठाउनु भएको छ। Thank you so much. Divesh Chhetri, good morning beautiful sister भन्नुहुन्छ। Good morning to you, happy birthday to you Kusum Limbu, miss you Sita Chemjong, Sushma Rai, sorry Sumi Rai, Kavin Limbu, I am from Morang right now Qatar, take care bye sister भन्नुभएको छ। उहाँको कमेन्ट त मैले अगाडि पनि लिएकी थिएँ कि जस्तो लाग्यो। र यतिखेर भने Sahira Rai, hello good morning sister from Udaipur, me सहयात्री Saru, my best wishes Alson Alina, Tikaram Ghimire, action Biraj Rai अनि सायमा राई, रियम रवि, नवराता राई, प्रतिमा स्पर्शी, आशिष नयन, अभागी Ramila, Gagan Terhathum, Chandra Basnet, miss you all of you भनेर पठाउनु भएको छ। अनि त्यस्तै गरेर लेख्नुहुन्छ बुद्ध बज्राचार्य सङ्गीमा भन्नुहुन्छ। हजुर, सुनेर साथ दिँदै हुनुहुन्छ, हेरेर साथ दिँदै हुनुहुन्छ, विशेष धेरै धेरै धन्यवाद। र त्यस्तै गरेर सपना साम्पाङ राई गुड मर्निङ भन्नुहुन्छ, good morning to you. Bhojkumar खड्काले नमस्कार हजुर, मेरो पुरानो बजार रवि, पुरानो रेडियो रवि बगान भनेर पठाउनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र अब भने चाहिँ कार्यक्रमबाट मैले पनि बिदा मागेर जाने समय भइसकेको छ, किनभने हाम्रो स्टुडियोको हाम्रो स्टुडियोको घडीमा 8:59 गइसकेको छ। Thank you so much. विशेष गरेर सुनेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो, कल गरेर साथ दिनुभयो। कसैको फोन लागेन होला, कसैको फोन रिसिभ भएन होला, सो निराश नहुनुहोला। हरेक दिन आउने कार्यक्रम तपाईँहरूको शुभकामनाको साथमा आउने गर्छ बिहान 8 देखि 9 बजेसम्म। सो तपाईँहरूले सुनेर अनि सहभागी भएर साथ दिन सक्नुहुनेछ भन्दै कार्यक्रम प्रस्तुता म सङ्गीता भोलि भेट्ने बाचा गर्दै आजलाई बिदा चाहे। नमस्ते, टेक केयर, बाई।
Studio time अहिले बिहानको 9 बज्यो।